यो चाहिँ सुनबालुवाको पुल हो। यहाँ चाहिँ म कहिले पनि चढेको छुइनँ, त्यही भएर मैले यहाँनिर पैसाहरू राखेर ढोकिदिइसकेँ यतातिर। अनि त्यसपछि म चाहिँ पहिलो यात्रा पनि हो, पहिलो पुलमा हिँडेँ। अब सरी सरी, कस्तो खेल्छन् पो रहेछ हौ यहाँ त। अनि एकदमै रमाइलो रहेछ। यहाँ चाहिँ म जन्मेदेखि आजसम्म कहिले पनि आएको छुइनँ, त्यही भएर कस्तो छ होला भनेर सम्झिँदै थिएँ। सुनबालुवा पुल भन्थ्यो सबैजनाले, सुनबालुवा पुल भनेर। सुनबालुवाको खोला कोशी हो यो चाहिँ। यस्तो छ रहेछ। अनि आज चाहिँ प्रायः मेरो के भन्छ सबै नयाँ नयाँ यात्रा हुन्छ, पहिलोचोटि यात्रा हुन्छ, किनकि म धनकुटा पनि गएको छुइनँ। आज म धनकुटा हुँदै नै जाने अरे। अनि त्यसपछि धनकुटा हुँदै उतातिर
हिले पाखरिबास अनि धरानसम्मको यात्रा।
जिन्दगीको मोडमा कहिले एक्लै हिँड्नुपर्छ, कहिले साथीहरूसँग हिँड्नुपर्छ। जिन्दगानी यस्तै छ हजुरहरू। आज चाहिँ म यसरी मेरो यात्रा एक्लै हुँदैछ। पहिले त सानोमा त एक्लै हिँड्न कस्तो हुने, मेरो कोही छैन हुने, ओभर स्याड हुने। तर आज पनि के गर्नु, लाइफमा हिँड्नै पर्ने बाध्यता छ। त्यही भएर म आज चाहिँ एक्लै हिँड्दैछु। गाडीहरू नपाएर हो विशेष पठाउमा चाहिँ आएको म। तर मेरो पठाउको यात्रा पनि ठिक ठिकै, लगभग लगभग ठिक ठिकै भयो। अब टुङ्गेकै होला भनौँ। म चाहिँ सुनबालुवाको ठाउँतिर अब गाडीहरू पाउने रहेछ यहाँ। अब अन्तिम पुलमा आइसकिसकेँ, गाडी यहाँ एउटा रहेछ। अब डाइरेक्ट यो धरान जाने गाडी नै होला। म चाहिँ अब एकैचोटि हजुरहरूलाई हिँड्दै गरेको एकछिनमा क्यामेरामा भिडियोमा देखाउने छु भन्दै अहिले चाहिँ हो। ए मलाई नि एउटा कतातिर बिल काट्नुपर्छ कि के हो? आज पर्दैन। अगाडि सिट छ दाइ? ए म्यामले भन्नुभएको थियो। ए त्यसो भए मेरो ब्यागहरू राखिदिनुहोस् न है। अब म चाहिँ यो गाडीमा धरान जान्छु सही परेर। मेरो लागि चाहिँ अगाडि नै सिट यहाँ म्यामले भन्नुभएको थियो। अनि म चाहिँ पठाउमा पनि म्यामले नै गरिदिनु भएर आएको हो। खासमा चाहिँ हाम्रो दाइ कता जानुभयो पठाउको दाइ, यो गाडीमा म बाइकमा आएको थिएँ। अनि सँगै गरी यहाँनिर अगाडि चाहिँ म चढेर चाहिँ जानेछु। दाइ यो अगाडि नै राख्छु कि माथि हाल्ने हो? अगाडि नै राख्छु ल। हुन्छ।
अब म चाहिँ यो पठाउको दाइलाई भाडाहरू मिलाएर म चाहिँ गाडीमा चढ्छु।
ए।
अनि दाइ पनि आउनुभयो। अनि त्यसपछि म चाहिँ सिटमै बसिरहन्छु। अहिले म केही पनि खाँदिनँ, खायो भने झन् भमिट हुन्छ मलाई। यो चाहिँ मेरो यात्रा सुनबालुवाको पुल तरिसके पछाडि सुनबालुवाबाट उता धरानतिर जाने के भन्छ कोशीको किनारै किनार जाने बाटो रहेछ। यो चाहिँ रोड पनि ठिकठिकैको रहेछ। अब अलिकति के भन्ने, मेरो त पहिलो यात्रा हो, ठिकै ठिकै होला। अब हेर्दै जाऊँ कस्तो छ बाटोहरू पनि। अहिले यतातिर त यतिको ठिकै ठिकै लाग्यो, तर भरे अब ठिकै भन्छु। एकैछिन मलाई चाहिँ गाडीले मातिहाल्छ, त्यही भएर म चाहिँ खासै बोल्न नि सक्दिनँ। गाडीमा हिँडेपछि मलाई कसैले बोलायो भने पनि यति धेरै इरिटेट लाग्छ कि झन् बिचको लास्ट सिटमा पऱ्यो भने त चढेको 5 मिनट भएको छैन, भमिट गर्न परिहाल्छ। अनि आज चाहिँ मलाई ठ्याक्कै म्यामले भन्नुभएको थियो, जोगमार सरको म्याम हुनुहुन्छ दिलकुमारी म्याम, उहाँलाई विशेष गरी धन्यवाद पनि भन्न चाहन्छु, किनकि उहाँले सुरुमै सिट राखिदिनु भएको, पठाउको पनि उहाँले नै व्यवस्था मिलाइदिनु भएको र उहाँलाई चाहिँ मैले विशेष गरी धन्यवाद चाहिँ भन्नै पर्छ। धन्यवाद छ हजुरलाई म्याम। अनि मेरो यात्रा आज जे होस् सफल सफलै हुन्छ होला। बिच बिचमा मात्र म भिडियोहरू गर्छु, किनकि यो लङ टाइमसम्म यत्रो लामो दुरीसम्म म फोन हत्याउनु पनि सक्दिनँ। अनि फेरि मलाई चाहिँ गाडीले मात्तिहाल्छ, यसरी हल्लिन थाल्यो भने फेरि मलाई। अहिले चाहिँ जङ्गलको एरिया सकेर हामी चाहिँ यहाँनिर मन्दिर एरिया पुगेको छौँ। यो चाहिँ मन्दिर रहेछ, एकदमै भित्रतिर हेर्दाखेरि चाहिँ मन्दिरै जस्तो छ, किनकि यो तार घेरा लगाएको छ नि त, त्यही भएर मन्दिरै भन्ने अनुभव गरेको छु। तर मन्दिरै भन्दै हुनुहुन्थ्यो पछाडिबाट अङ्कलहरूले। अनि यता माथितिर राम्रो राम्रो भ्यूहरू पनि हेर्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ कस्तो।
रमाइलो रमाइलो। यतातिर आउँदाखेरि मलाई एकदमै रमाइलो पो फिल भयो, किनकि अब अर्को बाटो झरेको भए त म एकदमै अहिले त गर्मीले हपहपी हुन्थ्यो, सक्दिनँ पनि थिएँ। यताको बाटो चाहिँ मलाई जे भए पनि अलिकति राम्रै लाग्यो, यात्रा पनि सफल सफलै हुँदैछ।
यहाँ मन्दिर छ कि के नि भाइ? मन्दिर छ कि के हो यहाँ?
सधैँ मलाई प्रत्येक दिन गाडीले मात्ने मान्छे, गाडी लाग्ने मान्छे, आज चाहिँ मलाई एकदमै अलिअलि रिङ्गटा चाहिँ छुट्छ, तर त्यति लागेको छैन। अनि यहाँनिर कभरी खोर्सानीको बोटहरू रहेछ, कति रमाइलो। धनकुटा के भन्छ, धनकुटा पुगेको छुइनँ, कुन ठाउँ हो तर पनि मलाई थाहा छैन। राम्रै रहेछ यतातिर रोडहरू पनि। बल्ल विराटनगर आइसक्यौँ। अनि त्यसपछि अब भाइ र म चाहिँ यतातिर
राम्रो रहेछ। तर यहाँ पहिले पनि हामी एकचोटि आएको।
एयरपोर्टको गेटतिर जाँदैछौँ। तर कस्तो चिसो पनि लागिरहेको छ यहीँदेखि। अब जान्छौँ, गेटभित्र छिर्नुपर्ने रहेछ भाइसँग। तर पहिले पनि एकचोटि पनि यता हेर्न चाहिँ आएको थियौँ हामी साथीहरूसँग। अनि अहिले चाहिँ अब भाइसँगै भित्रै छिर्नुपर्छ। चाहिँ निकै टाढै छ, परै परै परैसम्म जानुपर्छ। एकदमै मजा छ अहिले, रमाइलो हुँदै हावा पनि आउँदैछ, शीतल। तर अब पर गएर कसरी हुने हो त्यो मलाई थाहा छैन। गएर के के गर्ने, कता कतातिर सोध्ने हो, सोधपुछ गरेर मात्रै जाइन्छ। यो विराटनगर एयरपोर्टको मेन गेटदेखि पनि भित्रतिर रहेछ। भित्रतिर पनि अलिक निकै भित्रै भित्रै जानुपर्ने रहेछ। यो चाहिँ सुरुचोटि हो, अनि मलाई पनि थाहा छैन, भाइलाई पनि थाहा छैन।
नामको मिस्टेक लेखेको भन्दैछु। अनि कहाँ प्लेन चाहिँ जान्छ भाइ?
वाउ, कस्तो रमाइलो देख्नुभयो।
ऊ तल भाइ, प्लेन देख्नुभयो? प्लेन देखेँ।
मलाई पनि थाहा छैन, भाइलाई पनि थाहा छैन। अब हामी भित्रै छिरिसकेर मात्र कहाँ जाने, के गर्ने, कसरी गर्ने भनेर सोधपुछ गर्छौँ।
आउनुभएको थियो भाइ पहिले?
सञ्जालहरू हेर्न हुन अनुरोध गर्दछौँ।